नमस्कार साथीहरू, म बद्रीप्रसाद सापकोटा, हजुरहरूलाई स्वागत छ मलावर देवी काउ फार्म युट्युब च्यानलमा। र आज हामीले यस च्यानलमा रहेर आजको श्रृङ्खलामा दुधालु पशुहरूलाई, दुध दिइरहेका गाईहरूलाई मिठा सोडा खुवाउँदाखेरिका फाइदाहरूको विषयमा जानकारी र यो कति खुवाउने, कसरी खुवाउने भनेर जानकारी दिन गइरहेका छौँ। कस्ता पशुलाई खुवाउने भनेर जानकारी दिन गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको विशेष जानकारी हामीले दिन गइरहेका छौँ। मिठा सोडाको फाइदाहरू र यो प्रयोग गर्ने कसरी भन्ने कुराहरू छ। विशेष गरी दुधालु पशुहरू साह्रै कमजोर हुन्छन् र उनीहरूलाई भोक पनि कम लाग्ने यस्ता समस्याहरू पनि हुन सक्छन्। र जुन गाईको दुधमा छोक्राहरू आउँछन्, दुहुँदाखेरि फाटेको जमेको जस्तो दुधको छोक्राहरू, दही जस्तो दुधहरू निक्लिन्छ, दुध निक्लिन्छ भने त्यसलाई पनि मिठा सोडाले एकदमै राम्रो गर्छ, फाइदाजनक छ, त्यसलाई पनि दिन सक्नुहुनेछ। र हाम्रा पशुहरू हामीले दिएको खानेकुराहरू, घाँस भुसाहरू, दानाहरू बराबर खान सकिरहेका छैनन्, पचाउन सकिरहेका छैनन् र मन लाएर खाएका छैनन् भने पनि मिठा सोडाको प्रयोगले, मिठा सोडा एउटा लिमिट छ, धेरै खुवाउनु मिल्दैन, त्यसको प्रयोगले त्यसलाई हामीले समाधान गर्न सकिन्छ कि हाम्रा पशुहरूले राम्रोसँग घाँस खान्छन्, पराल घाँस पराल भुसा अब यताउता हामीले दिएको दानाहरू पचाउनमा मद्दत गर्छ र त्यसले चाहिँ हामीलाई फाइदा दिन्छ। र हाम्रा पशुहरू हामीले दिएको खाना पचाएर राम्रोसँग दुध उत्पादन पनि गर्न सक्छन् र मोटा राम्रा पनि बन्न सक्छन्। र हाम्रा पशुहरूले राम्रोसँग दिएका कुराहरू पचाएर खाएर पचाउन सके भने दुध उत्पादनको वृद्धिका साथै मिठा सोडाको प्रयोगले दुधमा फ्याटको मात्रा पनि बढाउँछ र दुध मिठो पनि हुन्छ खानाका लागि। विशेष गरी हाम्रा पशुहरूलाई हामीले दिएको खाना पचाउनको लागि मिठा सोडाको प्रयोग गरिन्छ, हामीले हाम्रो फार्ममा पनि प्रयोग गरिन्छ। एउटा लिमिट हुन्छ, ब्याउने टाइम आइसकेका गाईलाई भने दिन हुँदैन, ब्याउने समय नजिक भएका गाईलाई दिन हुँदैन, पचाएन अब खाना दिएको दाना पचेन भनेर ती नजिकै समय नजिक आइसकेका ब्याउने दिन आइसकेका गाईहरूलाई भने मिठा सोडाको प्रयोग गर्नु हुँदैन। र ब्याएका गाई, भर्खर ब्याएका गाईहरूलाई हामीले दाना पनि धेरै दिन्छौँ र हामीले ब्याएको गाई भर्खर लैनो गाईलाई भनेर दानाको प्रयोग बढी गरिन्छ, घाँस बढी दिइन्छ, त्यसले गर्दा उसले पचाउन सकिरहेको हुँदैन। त्यसलाई राम्रोसँग पचाउनको लागि, राम्रो उत्पादन वृद्धिका लागि हामीले मिठा सोडाको प्रयोग गर्न सकिन्छ। जुन हामीले खानी सोडा, मिठा सोडा भनेर हामीले खानी सोडा हामीले जुन अरू बेला पनि थोरै हामीले प्रयोग गर्ने गरिन्छ, रोटी बनाउँदा पनि प्रयोग गरिन्छ, सेलरोटी हाल्दाखेरि पनि प्रयोग गर्ने सोडा हो। त्यो बजारमा 120 रुपियाँ किलो छ, सस्तो छ, धेरै महँगो छैन, अरू जस्तो अरू औषधिहरूको जस्तो मूल्य पनि पर्दैन, त्यो एकदम सस्तो छ। त्यसको प्रयोगले हामीले चाहिँ धेरै फाइदा लिन सकिन्छ। मिठा सोडाले एसिडिटीको पनि कम गर्छ र पिएच लेभललाई चाहिँ बढाइदिन्छ। यसले गर्दा हामीलाई फाइदा हुन्छ, हाम्रो पशुहरू राम्रो हुन्छन्, दुध उत्पादन वृद्धि हुन्छ, फ्याटको मात्रा पनि बढ्छ। हामीले गाई ब्याउँदा बित्तिकै अब दुध बढी उत्पादन दिन्छ भनेर दाना पनि बढी दिन्छौँ, त्यसले गर्दाखेरि उसलाई पचाउन गाह्रो भएको हुन्छ र बढी दाना खाँदा बित्तिकै पिएच लेभलमा गडबडी हुन्छ। गडबड हुँदा बित्तिकै त्यसले चाहिँ दुधमा असर गर्छ, फ्याटमा असर गर्छ। र हामीले चाहिँ घाँस अब सबै सिजनमा बराबर घाँस पनि हुँदैन, त्यसले गर्दाखेरि फाइबरको पनि कमी हुन्छ, अन्य भिटामिनहरूको पनि कमी हुन्छ, त्यसले गर्दाखेरि एसिडिटी बढ्न जान्छ र त्यसको समस्या नहोस्, त्यसले असर धेरै नगरोस् भन्नका लागि हामीले मिठा सोडा सोडियम बाइकार्बोनेटको प्रयोग गर्न सकिन्छ। हामीले मिठा सोडा 100 ग्राम या समस्या कम छ भने 50 ग्राम, 50 ग्रामदेखि लिएर 150 ग्रामसम्म प्रयोग गर्न सकिन्छ। यति प्रयोग गर्दा खासै समस्या हुँदैन। यो धेरै मात्रामा चाहिँ लामो समय दिन हुँदैन।
यदि समस्या देखिएको छ समाधानको लागि अब गोबर एकदम गिलो छ भने पनि यसले टाइट गराइदिन्छ, राम्रो हुन्छ। पचाउन नसकेर नै गिलो हुने हो। र हामीले त्यसलाई चाहिँ 50 ग्राम लगभग हामीले डेली 50 ग्रामदेखि लिएर विशेष गरी हामीले 100 ग्रामसम्म खुवाउँदाखेरि राम्रो हुन्छ। र बिस्तारै त्यसको समस्या समाधान भएपछि यसलाई चाहिँ हामीले निरन्तरता दिँदाखेरि विशेष गरी हामीले एउटा चम्चा लिएर एक चम्चा दिनमा एक चम्चा दिन सकिन्छ, त्यसले कुनै असर गर्दैन भन्दै आजको यस श्रृङ्खलाबाट बिदा लिन चाहन्छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै हामीले जानेका, हामीले अनुभव गरेका, हामीले प्रयोग गरिरहेका कुराहरूको विशेष गरी हामीले जानकारी दिनेछौँ भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।